रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, यस कार्यक्रममा हामी स्थानीय सरकारले गरेका कामकाजका विषयमा पालिकाका प्रतिनिधिहरूसँग कुराकानी गर्ने गर्दछौं। स्थानीय सरकारले सुशासन, शिक्षा, स्वास्थ्य, रोजगार तथा सीमान्तकृत वर्गको उत्थानको लागि के कस्ता कामहरू गर्दैछ, उहाँहरूको विकास र प्रवर्धनको लागि के कस्ता प्रयासहरू गर्दैछ, यी विषयमा पनि हामी कुराकानी गर्दैछौं। यसको लागि आज हामीसँग हुनुहुन्छ कोशी प्रदेश अन्तर्गत पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्का। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, नमस्कार।
हजुर, एउटा सुदूरपूर्वी जिल्ला पाँचथरको, त्यो पनि थोरै जनसंख्या भएको सानो पालिका जिल्लाभित्रको, त्यसको अध्यक्ष हुनुहुन्छ। कसरी काम गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिले म यहाँलाई यो रेडियो नेपालद्वारा पाँचथर जिल्लाको पिछडिएको तुम्बेवा गाउँपालिका को नेतृत्वको हिसाबले आज जुन आवाज राख्न दिनुभएको छ, जनता समक्ष आफ्ना पालिकाका गतिविधि राख्ने जुन अवसर दिनुभएको छ, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। पाँचथर जिल्ला तुम्बेवा गाउँपालिका आफैमा यो भौगोलिक विकटता र यहाँका विभिन्न चुनौतीहरू रहेको गाउँपालिका छ र यो गाउँपालिकालाई हामीले प्राप्त गरेको स्रोत साधनलाई समुचित ढङ्गबाट समान दृष्टिकोणले यसलाई चाहिँ चलाउने हिसाबले हामी अगाडि बढेका छौँ। यहाँका विभिन्न चुनौतीहरू छन्, ती चुनौतीहरूलाई प्राथमिकताका आधारमा हामी यिनीहरूलाई दीर्घकालीन व्यवस्थाका हिसाबले अगाडि बढ्दै अहिलेसम्म अगाडि बढिराखेका छौँ।
हजुर, यहाँले चुनौतीहरू छन् भन्नुभयो नि, कस्ता चुनौतीहरू छन्?
अब सबैभन्दा पहिले हाम्रो सङ्घीयताले परिकल्पना गरे अनुसारका हाम्रा तीन तहका सरकारहरूमध्ये यो स्थानीय सरकार जो जनताहरूको घर दैलोको अत्यन्तै नजिकको सरकार र बिहान बेलुका जनतासँग यहाँका चाहिँ वास्तविक यथार्थहरू, यहाँका चाहिँ आवश्यकताहरूसँग जुझेर काम गर्नुपर्ने ती हाम्रा चाहिँ चुनौतीहरू हुन्। र यसका यो सँगसँगै यस चुनौतीको मुख्य कुरा भनेको हामीलाई चाहिँ पर्याप्त रूपमा स्रोत साधन उपलब्ध नहुनुले हाम्रो चाहिँ यहाँका जनताहरूको चाहिँ जुन मागहरू छ त्यो मागलाई सम्बोधन गर्न नसक्नु हाम्रो प्रमुख चुनौतीको रूपमा रहेको छ। र यहाँ हामीले देखेका, हामीले स्थानीय तहमा बसेर काम गरिराख्दै गर्दाखेरि यहाँका आवश्यकता यी यी हुन् र जनताको आवश्यकता यी यी हुन् र यो ठाउँलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने हामीले देखेका हुन्छौँ। त्यही चिजलाई हामीले कार्यान्वयन गर्नको लागि हामीलाई स्रोत चाहिन्छ। त्यो स्रोत हामीलाई पर्याप्त रूपमा नआइसकिसके पछाडि हामीलाई त्यसले चाहिँ अत्यन्तै अब जनताले जुन अपेक्षा गरेका छन् त्यो अपेक्षा गरे अनुसार हामीले एउटा कामको पर्फर्मेन्स दिन नसक्नु त्यो हाम्रो आफैमा चुनौती रहेको छ।
हजुर, भन्नाले चुनौती भन्नुभयो कि समस्याहरू पनि छन् र प्रदेश र संघले जसरी सहयोग गर्नु पर्थ्यो त्यसरी सहयोग नगरिँदाखेरि अथवा जुन यहाँहरूले आशा गर्नुभएको थियो त्यति नभइदिएकी समस्याहरू छन् भन्नुभयो। यति हुँदाहुँदै पनि हाम्रो संविधानले नै स्थानीय तहलाई केही निश्चित अधिकारहरू दिइसकेको छ कि साझा अधिकारका कुराहरू पनि संविधानमा उल्लेख गरिएका छन्। ती कुराहरू पूरा गर्न कतिको सक्षम हुनुभएको छ अथवा कतिको अग्रसर हुनुभएको छ यहाँहरू?
मैले अघि भने हामीले करिब करिब अब यो सङ्घीयतामा गइसकिसके पछाडि यो हामी दोस्रो कार्यकालको जनप्रतिनिधि हामी आएको पनि करिब करिब 2.5 वर्ष क्रस गरिसकेको छ। र अहिलेसम्मको अनुभूतिमा हामीले जुन तुम्बेवा गाउँपालिकाका नागरिकहरूको चाहिँ उहाँहरूको माग र यहाँका समस्याहरूलाई सम्बोधन गर्ने सवालमा हामीले प्राप्त गरेका हक अधिकारका विषय मात्र एउटा कुरा, त्यो हामीले प्राप्त गरेका हक अधिकार छँदैछन्, तर यहाँको चाहिँ तुम्बेवा गाउँपालिकाभित्र हामीले काम गर्नुपर्ने जस्तै स्वास्थ्य, शिक्षा, सडक, यहाँका चाहिँ भौतिक पूर्वाधारका विषयहरू सबै सबै हाम्रा चुनौतीहरू छन्। यी चुनौतीहरूलाई यिनीहरूलाई चाहिँ समस्या समाधान गर्न र जनताले अपेक्षा गरे अनुसारको विकासको अनुभूति गराउनको लागि हामीलाई सबैभन्दा प्रमुख चिज भनेको राज्यले स्रोतको बलियो व्यवस्थापन गर्नुपर्छ। त्यो बलियो व्यवस्थापन राज्यले यदि स्थानीय तहहरूलाई, स्थानीय सरकारहरूलाई चाहिँ साँच्चीकै राज्यले चाहिँ एउटा स्रोत साधनका हिसाबले दह्रो बनाउने हो र अझ चाहिँ अधिकार बलियो बनाएर जाने हो भने स्थानीय सरकारबाट परिवर्तन गर्न सकिन्छ र जनताले अपेक्षा गरे अनुसारका विकासहरू र जनताहरूको अपेक्षाहरूलाई पूरा गर्न सकिन्छ। त्यो हामीले अहिलेसम्म महसुस गरेका छौँ।
भन्नाले दिएपछि मात्र गर्ने भन्नुभयो या अहिले पनि के गर्नु भएको छ?
अहिले तुम्बेवा गाउँपालिकाभित्र हामीले 2 वर्षभित्र देखिएका परिवर्तनहरू जनताको आँखामा छर्लङ्ग छ। यसलाई हामीले शब्दमा भन्दा पनि जनताहरूले प्रष्ट रूपमा बुझ्नु भएको छ। र मैले अघि पनि भनिसकेको छु, हामीले यहाँ स्थानीय स्रोत साधनले मात्र पर्याप्त नभएर प्रदेश र सङ्घसँग समन्वय गरेर अहिलेसम्म हामीले जे जति उपलब्धिहरू हासिल गरेका छौँ, यो पालिकाको चाहिँ 2 वर्ष अगाडिको अवस्था के थियो र अहिलेको अवस्था के छ भन्ने कुरा तुम्बेवा गाउँपालिकाका आम नागरिकहरूले त्यो सहज रूपमा महसुस गरिसक्नु भएको छ। केही परिवर्तनहरू निश्चित रूपमा भएका छन्।
हजुर, यहाँले भन्नुभयो सबै कुरा जनताले देखेका छन्, शब्दमा भन्नु पर्दैन भनिरहँदाखेरि यहाँ रेडियो नेपालसँग कुराकानी गर्दै हुनुहुन्छ, यहाँले गरेका कामहरू अरूले पनि सुन्छन्, त्यहाँ सबैले देख्न नसक्छन्, त्यो बताइदिनु न।
अब अहिलेसम्म हामीले तुम्बेवा गाउँपालिका एउटा आफैमा मैले अघि सुरुमै भनेको छु, हिजो हामी तुम्बेवा गाउँपालिका दुर्गम क्षेत्रको एउटा अत्यन्तै विकट गाउँपालिकाको रूपमा तुम्बेवा गाउँपालिकालाई मानिन्थ्यो र अहिले त्यो गाउँपालिका कम्तीमा पनि 2 वर्षको तुलनामा तुम्बेवा गाउँपालिका केही न केही हदसम्म हामी विकासका कुराहरू अथवा यहाँका चाहिँ आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्दै अगाडि बढ्ने सन्दर्भमा तुम्बेवा गाउँपालिकाले 2 वर्षभित्र हासिल गरेका उपलब्धिहरू सबै क्षेत्रमा हामीले केही न केही नयाँ परिवर्तन ल्याउन कोसिस गरेका छौँ। योभन्दा अगाडि तपाईँलाई म उदाहरणको रूपमा के दिन चाहन्छु भने यो गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जहाँ एउटा सुविधा सम्पन्न अस्पताल पनि हामीसँग थिएन र त्यो सुविधा सम्पन्न अस्पतालसम्म पुग्नका लागि हामीसँग सडकको पहुँच पनि थिएन। भनेपछि दुईटै कुराबाट चाहिँ त्यो सेवा सुविधाबाट वञ्चित भएका नागरिकहरू योभन्दा 2 वर्ष 3 वर्ष अगाडि यहाँ 3 महिना 4 महिना चाहिँ सडकहरू ठप्प रहने बर्खायाममा र 3 महिनासम्म चाहिँ गाडी यहाँनिर सबै ठप्प रूपमा बस्नुपर्ने अवस्थालाई अहिले कम्तीमा पनि हामीले हिउँद बर्खा कुनै पनि समयमा हिलो धुलो बिना चाहिँ यहाँबाट आवत जावत गर्ने एउटा वातावरण सिर्जना गरेका छौँ। सँगसँगै जनताहरूको लागि सबैभन्दा हामी विकास भन्छौँ, विकासको सबैभन्दा पहिलो नम्बरमा चाहिँ हाम्रो प्राथमिकतामा तुम्बेवा गाउँपालिकाको नागरिकहरूको सास जोडिएको छ। उहाँहरूलाई बचाउनु सबैभन्दा प्रमुख दायित्व र जिम्मेवारी हाम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले कम्तीमा पनि एउटा सहज रूपमा चल्ने एउटा सडकको व्यवस्थापन गरिसकेका छौँ। त्यस सँगसँगै हामीले 5 शैय्याको आधारभूत अस्पताललाई चाहिँ सञ्चालन गर्नको लागि पनि हामी तयारी अवस्थामा पुगिसकेका छौँ र त्यसको लागि तुरुन्तै हामीले डाक्टर राखेर यहाँबाट सेवा प्रवाह गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसै थुप्रै क्षेत्रहरूमा हामीले कामहरू गरिराखेका छौँ।
भन्नाले बाटो बनाउनु भयो, एउटा हस्पिटल बनाउनु भयो, त्यति मात्र हो या अरू पनि छन् भन्नु खोजेको मैले? आफूले गरेका कामहरू भन्न या गर्नु भएको छैन या भन्न अप्ठ्यारो मानिराख्नु भएको हो?
ठिक छ, मैले तपाईँलाई अघि कुरा गरिहालेँ। हामीले चाहिँ अब स्वास्थ्यको क्षेत्रमा कम्तीमा पनि यहाँका नागरिकहरूलाई प्रत्येक 3 महिनामा शिविर राखेर टोल टोलमा उहाँहरूलाई चाहिँ स्वास्थ्य शिविर राख्यौँ र उहाँहरूलाई चाहिँ त्यहाँबाट सेवा सुविधा दिने कोसिस गरेका छौँ। त्यहाँबाट पनि उहाँहरूले प्रत्यक्ष रूपमा लाभ लिइराख्नु भएको छ। तुम्बेवा गाउँपालिकाको यहाँको चाहिँ प्रत्यक्ष रूपमा यहाँ गाउँपालिकाको सेवा केन्द्रमा पाउने सेवा घर घरमा नजिक टोल टोलमा उहाँहरूले प्राप्त गरिराख्नु भएको छ। त्यस्तै गरेर हामीले स्वास्थ्य क्षेत्रलाई नै मध्यनजर गरेर कम्तीमा पनि नागरिकहरूलाई यहाँका चाहिँ डेलिभरी हुने अवस्थामा महिला सुत्केरी महिलाहरूको लागि हामीले निशुल्क रूपमा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई निशुल्क एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ। अशक्त अपाङ्गहरूलाई र जो आर्थिक रूपमा विपन्न, अत्यन्तै विपन्न रहेका छन् उनीहरूलाई पनि हामीले के अरे स्वास्थ्य समस्या आएमा उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थासम्म पुर्याउनको लागि निशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरेका छौँ। र यसरी नै हामीले विद्यालयको क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि यहाँका भौतिक संरचनाहरूदेखि शैक्षिक गुणस्तरका कुराहरू सुधार गर्ने सन्दर्भमा त्यहाँका नागरिकहरूसँग अथवा त्यहाँका अभिभावक, विद्यार्थीहरू र शिक्षकहरूसँग जोडिएर तुम्बेवा गाउँपालिकाले उहाँहरूसँग विभिन्न खालका चाहिँ तालिमका कार्यक्रमहरू भयो, उहाँहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्ने जनचेतनाका कुराहरूसँग जोडिएर हामीले काम गरिराखेका छौँ। यसरी नै हामी अगाडि बढिराखेका छौँ र चाहिँ स्वास्थ्य क्षेत्र विशेष गरी हामीले फोकस गरेका छौँ। शिक्षाको हकमा हामीले अब यहाँ महत्त्वपूर्ण रूपमा अब यहाँको चाहिँ मैले अघि भने हामीले चाहिँ एउटा जनप्रतिनिधि, शिक्षक र
हजुर, यहाँले शिक्षाको कुरा गरिरहँदाखेरि अहिले धेरै ठाउँमा जुन सामुदायिक विद्यालयको स्तर खस्किएको कुरा आइरहेका छन् भने केही ठाउँमा चाहिँ पालिकाहरूले उदाहरणीय काम पनि गरेका छन् होइन, यहाँहरू नतिजाहरूले पनि देखाउँछ। अब जुन विद्यार्थी नागरिकको भविष्यसँग जोडिएको शिक्षा हुन्छ, जो सामुदायिक विद्यालयको शिक्षालाई माथि उठाउनको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि कसरी काम गर्दै हुनुहुन्छ? के छ त्यहाँको अवस्था, सामुदायिक विद्यालयको अवस्था?
शिक्षाको क्षेत्रमा अब अघि भनिहाल्नुभयो, अब यो मुख्य हाम्रो चुनौतीको विषय पनि हो।
अहिले हामीले शिक्षा क्षेत्रलाई कम्तीमा पनि अब जनप्रतिनिधि, शिक्षक, विद्यार्थी र अभिभावकहरू र अनुयाश्रित सम्बन्ध कायम गर्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ र यहाँ सँगसँगै चाहिँ जनप्रतिनिधिसँग विद्यार्थी र शिक्षकहरूसँग उहाँहरूसँग भेला गरेर अन्तर्क्रिया गर्ने र उहाँहरूका राय सल्लाह पनि लिन त्यसलाई नियमन गर्नेदेखि लिएर त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ एउटा स्वतःस्फूर्त रूपमा सञ्चालन गर्ने र एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा उहाँहरूसँग बसेर भलाकुसारी गर्ने र त्यहाँबाट निस्किएका राय सल्लाहलाई करेक्सन गरेर हामीले अगाडि बढ्ने कोसिस गरेका छौँ। अब यो चाहिँ शैक्षिक गुणस्तरलाई व्यवस्थित गर्न गुणस्तरीय शिक्षालाई चाहिँ हामीले अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढ्नको निम्ति के कस्ता किसिमका कसरतहरू गर्दाखेरि अगाडि बढाउन सकिन्छ, राम्रो ढङ्गले चाहिँ शिक्षा दिन सकिन्छ भन्ने हिसाबले हामीले शैक्षिक प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। त्यसरी नै अगाडि बढिराखेको छ।
हजुर, अब नागरिकहरूको उत्थानको लागि नागरिकहरूलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने अवधारणा पनि अहिले आइरहेको छ। धेरै पालिकाहरूले आफ्ना पालिकाभित्रका बासिन्दाहरूलाई उत्पादनसँग पनि जोडिरहेको अवस्था छ। यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ?
यो अब विशेष गरी यो एउटा राज्यकै सबैभन्दा प्रमुख चुनौतीको रूपमा रहेको छ भन्ने मलाई लाग्छ।
हजुर,
राज्य अलिकति व्यवस्थित तरिकाले कम्तीमा पनि यो स्वदेश, यो देशमै रोजगारीहरू सृजना गर्नको लागि उद्योग धन्दा कल कारखानाहरूलाई कसरी चाहिँ एउटा चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नुपर्छ, त्यो चाहिँ राज्यको सबैभन्दा प्रमुख चुनौती होला। सँगसँगै स्थानीय सरकार, अब हामीले नेतृत्व गरिराखेको चाहिँ स्थानीय सरकारमा स्थानीय स्तरमै रोजगार प्रवर्धनका लागि स्थानीय स्तरमा उत्पादित सामग्रीहरूलाई बजारीकरण र व्यवस्था गरिएको छ र साथै स्थानीय स्तरमा हामीले यहाँका चाहिँ जनशक्तिहरूलाई सिपमूलक कार्यक्रमहरूसँग जोडेर होइन हामीले चाहिँ उहाँहरूलाई सिप प्रदान गरेर अथवा यहाँका कृषकहरूलाई अथवा यहाँका नागरिकहरूलाई कुन कुन क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा चाहिँ सम्बन्धित सिपहरू दिएर उहाँहरूलाई रोजगारीमा जोड्ने हामीले कोसिस गरेका छौँ।
भन्नाले कस्तो, जस्तै उदाहरण भन्नु न।
अब जस्तै हामीले युवा लक्षित अथवा महिलाहरूलाई उहाँहरूलाई चाहिँ अहिलेको समय अनुकूल सिपमूलक अथवा व्यावसायिक हिसाबले उहाँहरूलाई हामीले सिपसँग जोड्ने कोसिस गरेका छौँ। जस्तै अब कम्प्युटरसँग सम्बन्धित भयो अथवा चाहिँ के अरे युवाहरूलाई अहिले अब रोजगारी कहाँ कस्तो अवस्थामा प्राप्त गर्छन् त्यो हिसाबले हामीले जोड्ने कोसिस गरेका छौँ। र यता कृषकहरूको हकमा हामीले कम्तीमा पनि कृषकहरूलाई व्यावसायिक बनाउनको लागि तुम्बेवा गाउँपालिकामा हामीले के अरे यो पालिकालाई लक्षित गरेर यहाँका चाहिँ सम्बन्धित कृषकहरूलाई उनीहरूलाई तालिमदेखि लिएर उनीहरूलाई अनुदानका कार्यक्रमहरू राखेर उनीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर हामीले कसरी प्रोत्साहित गर्न सकिन्छ कृषकहरूलाई, त्यो ढङ्गले हामी अगाडि बढेका छौँ।
हजुर, अध्यक्ष, हामी यहाँसँग कुराकानी गरिरहँदाखेरि यहाँको पालिकाभित्र अलि सुक्खा क्षेत्र पनि छ होइन, त्यसले गर्दाखेरि अरू ठाउँभन्दा चाहिँ फरक किसिमले त्यहाँ जानुपर्ने हुन्छ, त्यो तर्फ के गर्नुभएको छ यहाँहरूले?
हजुर हो, सुक्खा क्षेत्रको हकमा अब यो पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका यहाँका हाम्रा सबै वडाहरू सुक्खा क्षेत्रको रूपमा घोषणा भइसक्यो र यो हामीले सुक्खा क्षेत्रलाई लक्षित गरेर हामीले यो पालिकालाई कसरी चाहिँ यहाँको चाहिँ यो कुरालाई सम्बोधन गर्न सकिन्छ।
हजुर हजुर हजुर
यहाँ त अहिले वास्तवमा भन्ने हो भने एउटा खानेपानीको पनि राम्रो व्यवस्था भइ नसकेको अवस्था छ। एउटा लिस्टिङ खानेपानी आयोजना सञ्चालन गर्नलाई कोसिस गरिएको थियो, त्यो खानेपानी आयोजना पनि त्यो त्यस्तै अवस्थामा अब अगाडि बढिराखेको छ, त्यसको काम पनि भइराखेको छ। र यसलाई चाहिँ हामीले चाहिँ प्रत्येक नागरिकहरूको घर घरमा चाहिँ शुद्ध पिउने पानी पुर्याउनु पर्छ भन्ने हिसाबले हाम्रो काम अगाडि बढिराखेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। सँगसँगै सुक्खा क्षेत्रको सबैभन्दा प्रमुख समस्या समाधान गर्नको निम्ति के गर्ने भन्ने हाम्रो सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ। अहिलेको बसाइसराईको सबै प्रमुख कारण भनेको एउटा खानेपानी, शिक्षा, स्वास्थ्य नै हाम्रो सबैभन्दा प्रमुख चिज हो। त्यस कारणले गर्दाखेरि अहिले सुक्खा क्षेत्रको हकमा हामीले यहाँका चाहिँ उच्च स्थानहरूमा जो हिजो चाहिँ पुर्खाहरूले चाहिँ एउटा पाखुरीका भरमा खनिएका आहालहरू छन्, ती आहालहरूलाई चाहिँ हामीले पोखरीको रूपमा चाहिँ अहिले व्यवस्थित गर्दै लगेका छौँ। यो वर्ष पनि हामीले थुप्रै पोखरीहरू बनाइराखेका छौँ। ती पोखरीहरूमा कसरी हामीले बढीभन्दा बढी समय चाहिँ यहाँनिर पानी त्यो जमाउन सकिन्छ, त्यो जमेको पानीले चाहिँ तल्लो लेभलको चाहिँ जुन जमिन लेभल छ त्यो जमिनहरू चाहिँ ओसिन्छ र त्यहाँबाट केही वर्ष पछाडि चाहिँ त्यहाँ त्यो जमिन चाहिँ ओसिएर त्यहाँबाट चाहिँ मूल फुट्ने सम्भावना हुन्छ भन्ने हिसाबले पनि हामीले त्यसलाई चाहिँ त्यो पानीलाई चाहिँ जमाउनको लागि ठुलो ठुलो पोखरीहरू हामीले निर्माण गरिराखेका छौँ। यो अघिल्लो वर्ष हाम्रो 6वटा पोखरी बनिसकेको छ र यो वर्ष पनि हामीले क्रमशः त्यसरी नै पोखरीको कार्यक्रमहरू राखेका छौँ। र खाने यो चाहिँ सुक्खा क्षेत्रलाई मध्यनजर गरेर हामीले यहाँका चाहिँ विभिन्न खानेपानीका मुहानहरू छन्, ती मुहानहरूलाई चाहिँ त्यसका आसपासका वरिपरिका ठाउँहरूलाई हामीले चाहिँ श्रमदान मार्फत हामीले त्यहाँ चाहिँ वृक्षारोपण कार्यक्रम र त्यो चाहिँ मूलको एरिया अथवा खानेपानी मुहानको आसपासमा कस्ता किसिमका बिरुवाहरू रोप्दाखेरि त्यसलाई चाहिँ चिसो राख्न सकिन्छ र त्यो मुहान चाहिँ बढीभन्दा बढी समयसम्म टिक्न सक्छ, त्यो हिसाबले हामीले त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ।
हजुर, मैले उत्पादनसँगै जोडेर यहाँको सुक्खा क्षेत्र खडेरी क्षेत्र पर्छ यहाँको पालिकाभित्र होइन, अन्य ठाउँमा केही किसिमको फरक किसिमको चाहिँ जहाँ पानीको व्यवस्था छ त्यहाँ फरक किसिमको उत्पादन हुन्छ भने त्यो क्षेत्रमा फरक ढंगले जानुपर्छ, त्यो फरक ढंगले केही जानुपर्छ कि त्यहाँको उत्पादनहरू के के हो, कसरी अगाडि बढ्नु भएको छ भन्न खोजेको?
उत्पादनको हिसाबले मैले अघि तपाईँलाई भनिसकेँ, अब यहाँ त्यस्तो ठुलो हामीले ठुलो रूपमा चाहिँ हामीले उत्पादन गर्ने, अब उद्योग धन्दा कल कारखाना चलाउन सक्ने, सञ्चालन गर्न सक्ने गरेको त्यो एरिया पर्दैन। तथापि हामीले यहाँ विशेष गरी भनेको यहाँ कृषकहरू नै हो, यहाँबाट उत्पादन भएका चिजहरूलाई कम्तीमा बजारको व्यवस्थापन गर्ने र कृषकहरूलाई हामीले स्थानीय सरकारबाट गर्नुपर्ने सपोर्टका कुराहरू भयो, यसलाई चाहिँ व्यवस्थित।
यहाँले मेरो कुरा बुझ्नु भएन जस्तो लाग्छ। जस्तै तराईतिर धान गहुँ मुख्य बाली हुन्छ भने जहाँ पानी हुन्छ पानीको व्यवस्था हुन्छ, यहाँको पालिकामा पानीको व्यवस्था छैन, त्यहाँ कस्तो किसिमको खेतीबाली हुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कस्तो किसिमको पशुपालन हुन्छ भन्न खोजेको मैले।
यसको लागि धन्यवाद। अनि खेतीबालीको कुरा मैले अघि तपाईँलाई भनिसकिहालेँ। यहाँ उत्पादन हुने भनेको गहुँ, मकै, कोदो, धानहरू होइन। अब समय समयमा अब त्यही अनुसारको जुनेलो भयो, बदाम भयो, यहाँ विभिन्न खालको चाहिँ ठाउँहरू छ। केही वार्डहरूमा चाहिँ अब लेकको ठाउँहरू छ र यहाँ केही ठाउँमा चाहिँ औलो छ। त्यो फरक फरक ठाउँमा फरक फरक किसिमकै चाहिँ बाली नालीहरू लाग्ने गर्छ र यहाँ विभिन्न खालका चिजहरू नै उत्पादन हुन्छ। यहाँ केही केही क्षेत्रहरूमा यहाँ अलैँची उत्पादन हुन्छ, अम्लिसोहरू हुन्छ होइन, अब अदुवाहरू हुन्छ। यी सबै चिजहरू अब ठाउँ अनुसार उत्पादन हुन्छ र यसलाई अलिकति मैले अघि भने कम्तीमा पनि तुम्बेवा गाउँपालिकाभित्र उत्पादन भएको कृषकहरूले उत्पादन गरेको चाहिँ वस्तुहरूलाई त्यसलाई बजारसम्म पुर्याउनको लागि हामीले व्यवस्था कम्तीमा सहज रूपमा त्यसको बजारको खोजी गरेर त्यसलाई व्यवस्थित गर्ने र कृषकहरूलाई विशेष गरी प्रोत्साहनको लागि हामीले कार्यक्रमहरू यसपटक यो वर्ष मात्रै पनि हामीले बढीभन्दा बढी धान उत्पादन गर्ने अथवा जुन बाली छ त्यो बालीमा यो पालिकाकै सबैभन्दा बढी उत्पादन गर्ने जुन कृषक छ त्यो कृषकलाई सम्मान गर्ने, पुरस्कृत गर्ने जुन कार्यक्रम पनि हामीले राखेका छौँ।
हजुर, पाँचथर जिल्लाको सबैभन्दा सानो पालिका र सबैभन्दा कम जनसङ्ख्या भएको पालिका, तर त्यो भित्र धेरै जात जातिका बासिन्दाहरू अथवा नागरिकहरू बस्छन्, धेरै जात जातिको बाहुल्यता छ। उहाँहरूको आफ्नै किसिमको वेशभूषा र पहिरन चालचलन छ। उहाँहरूको चाहिँ जो किसिमको जो वेशभूषा पहिरन चालचलन छ त्यसलाई व्यवस्थित गर्नको लागि, त्यसको उत्थान गर्नको लागि कसरी काम गर्दै हुनुहुन्छ संस्कृतिको क्षेत्रमा?
अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ, यसको लागि धन्यवाद सरलाई। हामी तुम्बेवा गाउँपालिकामा यो एउटा सानो गाउँपालिका भए तापनि यहाँ हाम्रो मिश्रित बसोबास रहेको छ। यहाँ विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने मानिसहरू हामी बसेका छौँ र यसलाई हामीले सबै जात जातिको एउटा आफ्नो सम्मान हुने हिसाबले हामीले यो ठाउँका नागरिकहरूको यहाँको चाहिँ धर्म, संस्कृति, संस्कार, यहाँका भाषा सबै कुराहरूलाई संरक्षण गर्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। अहिलेसम्म हामीले यो तुम्बेवा गाउँपालिकाभित्र विभिन्न किसिमका कल्चरल कुराहरू भए, विभिन्न किसिमका आफ्ना रीतिरिवाजका कुराहरू भए, ती कुराहरूलाई संरक्षण गर्ने हिसाबले हामीले वार्षिक रूपमा कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ। जो हिजो विगतदेखि हाम्रा पिता पुर्खाहरूले चाहिँ एउटा संस्कारको रूपमा मानिल्याएका कुराहरू छन्, ती लोप हुँदै गएका चिजहरूलाई चाहिँ संरक्षण गर्दै सबै जात जाति भाषा धर्म संस्कृति सबै कुराहरूलाई समेटेर हामीले त्यस्ता कार्यक्रमहरू पनि हामीले आयोजना गरिराखेका छौँ र तिनीहरूलाई लक्षित कार्यक्रमहरू पनि हामीले यो वर्ष पनि निरन्तर रूपमा प्रत्येक वर्ष राखि नै राखेका छौँ। र हामीले यो चाहिँ सबै जात जाति भाषा धर्म संस्कृति संस्कार र यसलाई संरक्षण गर्नका लागि हामी तुम्बेवा गाउँपालिका जहिले पनि कटिबद्ध छौँ। हामी नेपाली साझा रूपमा एउटै भएर बस्नुपर्छ र एउटै रूपमा हामी एउटा दाजुभाइ हो भन्ने किसिमको अनुभूति गराउनको लागि हामी अगाडि बढेका छौँ।
यहाँको पालिकाभित्र विभिन्न समुदायका व्यक्तिहरू छन्, त्यो संस्कृतिको हिसाबले धनी पालिका पनि हो। त्यति मात्र नभएर त्यो पालिकाभित्र महिला, आदिवासी, जनजाति, विभिन्न क्षेत्रका अन्य व्यक्ति तथा सीमान्तकृत वर्गहरू पनि छन्। उहाँहरूलाई विकासको मूल प्रवाहमा ल्याउनु पर्ने हुन्छ। धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने धेरै प्रवृत्ति धेरै ठाउँमा देखिएको पनि छ। यसलाई अन्त्य गर्नको लागि केही प्रयासहरू गर्नुभएको छ कि?
अब यो हिसाबले एउटा सरले भने जस्तै एउटा विपन्न नागरिकहरूलाई लक्षित कार्यक्रम हामीले सिपसँग जोडेका छौँ होइन। हामीले उनीहरूलाई सबैभन्दा पहिलो कुरा माछा मारेर माछा खान दिने कि र माछा मार्ने सिप दिने भन्ने कुरामा निर्भर रहन्छ। र हामीले सबैभन्दा विपन्न नागरिकहरू जो चाहिँ एउटा सीमान्तकृत वर्गहरू छन्, जो विपन्न छन्, तिनीहरूको लागि हामीले सिपसँग जोडेर उनीहरूलाई सिप दिन सक्यौँ भने जीवनभर उनीहरूलाई सहज हुन्छ भन्ने हिसाबले पनि हामीले अघि मैले भने यहाँ विभिन्न खालका चाहिँ सिपमूलक कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। तिनीहरूलाई चाहिँ त्यो लक्षित वर्गहरूको लागि हामीले त्यस्ता कार्यक्रमहरू ल्याएका छौँ र उनीहरूको लागि कम्तीमा पनि आत्मनिर्भर गराउनुपर्छ भन्ने उद्देश्यले त्यो हामीले सिप दियो भनेदेखि कम्तीमा पनि नागरिकहरू आत्मनिर्भर बन्न सक्छन् र समान पहुँचमा आउन सक्छन्, आफ्नो चाहिँ जीविका सहज रूपमा सञ्चालन गर्न सकुन् भन्ने हिसाबले हामीले सिपमूलक कार्यक्रमहरूसँग जोडेका छौँ। र सँगसँगै चाहिँ दलित भयो, विपन्न भयो, उनीहरूका लागि हामीले चाहिँ अनुदानका कार्यक्रमहरू पनि सँगसँगै ल्याइराखेका छौँ र उहाँहरूले पाइराख्नु भएको पनि छ।
अहिले पालिकाभित्र सुशासनको पाटो कमजोर भयो भन्ने प्रश्नहरू उठिरहेका छन्।
हजुर,
यहाँले कसरी ध्यान दिनुभएको छ आफ्नो पालिकामा?
सुशासनको पाटो कमजोर भयो भन्ने एउटा त्यो विषय होला, तर तुम्बेवा गाउँपालिकामा एउटा कुरा नागरिक एउटा सामान्यभन्दा सामान्य जो पहुँचविहीन हिजो चाहिँ पहुँचमा थिएन त्यो नागरिक भने पनि कम्तीमा पनि त्यो नागरिक आज कम्तीमा पहुँचमा भएको महसुस गरेको छ। र सुशासनको हकमा मैले भन्नै पर्छ, तुम्बेवा गाउँपालिका हिजो के थियो आज के छ भन्ने कुरा मैले अघि यहाँलाई भनिहालेँ। तुम्बेवा गाउँपालिकाका आम नागरिकहरूले सहज रूपमा अनुभूति गर्नुभएको छ कि हिजो तुम्बेवा गाउँपालिकाको अवस्था र आजको अवस्था यहाँका नागरिकहरूले राम्रोसँगले बुझ्ने अवस्था पनि पाउनु भएको छ। तुम्बेवा गाउँपालिकामा हिजोको अवस्था भन्दा आज तुम्बेवा गाउँपालिकाका नागरिकहरूले खोजेको अवस्थामा कम्तीमा पनि यहाँको नेतृत्व उहाँहरूले जस्तो अवस्थामा पनि प्राप्त पाउनु भएको छ र उहाँहरूका सबै खालका आवाजहरू सुनिएका छन्। कोही पनि मान्छेहरू आज ठुलो र सानो भन्ने किसिमको अनुभूति गर्नु परेको छैन र तुम्बेवा गाउँपालिका भित्रका सबै कुराहरूलाई, हिजोका व्यथिति विसङ्गतिहरूलाई, तिनीहरू सबै कुराहरूलाई अन्त्य गर्दै कम्तीमा पनि यो पालिकालाई एउटा भ्रष्टाचार रहित गाउँपालिका तुम्बेवा गाउँपालिका जो शून्य भ्रष्टाचार चाहिँ शून्य सहनशीलताको नीति लिएर अगाडि बढेको गाउँपालिका नागरिकको पक्षमा छ। सबै हिसाबले सुशासन, विकास र समृद्धिका सबै हिसाबले तुम्बेवा गाउँपालिकाका नागरिकहरूले राम्रोसँगले राम्रो ढङ्गबाट अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्छ।
हिजोभन्दा रूपान्तरण भएको छ भन्न खोज्नु यहाँले?
तुम्बेवा गाउँपालिकाको हकमा यहाँले तुम्बेवाका नागरिक मात्र होइन, सिङ्गो जिल्लाभरि बुझ्न सकिने विषय हो। तस्बिर आफै बोल्छ। तुम्बेवा गाउँपालिका हिजोभन्दा आज धेरै फरक छ। हामीले जति पनि कामहरू गरेका छौँ वितरणमुखी काम मात्र नभएर तुम्बेवा गाउँपालिकालाई दीर्घकालीन विकासका हिसाबले तुम्बेवाका नागरिकहरूलाई कसरी पहुँचमा पुर्याउन सक्ने र यहाँ तुम्बेवाका नागरिकहरूको चाहिँ दीर्घकालीन विकासका कार्यक्रमहरू के हुन् र उनीहरूलाई के गर्दाखेरि यो शास्तिबाट चाहिँ उन्मुक्ति गराउन सकिन्छ भन्ने हिसाबले तुम्बेवा गाउँपालिका अगाडि बढेको छ र सिङ्गो जनताको आवाज लिएर हामी अगाडि बढ्छौँ। जहिले पनि हामी तुम्बेवाका नागरिकहरूलाई शिरमा राखेर हामी कम्तीमा यहाँका दीर्घकालीन विकासका कामहरू अगाडि बढाउनेछौँ। यहाँका दीर्घकालीन विकासका कुराहरू पनि प्रत्यक्ष रूपमा उहाँहरूले मजाले देख्न सक्नुहुन्छ। अब यसलाई यसरी यसरी भन्दा भन्दाखेरि आफ्नो त्यो विज्ञापन गर्ने मेरो बानी पनि छैन, त्यसले गर्दाखेरि तुम्बेवा कम्तीमा पनि हिजोको अवस्थाको तुम्बेवा आज होइन।
हजुर, सही निर्वाचन ताका यहाँहरू विभिन्न दलबाट अथवा विभिन्न व्यक्तिहरू पनि निर्वाचन लड्नुभयो र यहाँ निर्वाचित हुनुभयो। निर्वाचन भन्ने एउटा प्राविधिक कुरो हो, त्यहाँ ठाउँ बनाउनको लागि सबैको सहयोग र सबैको समन्वय आवश्यक पर्छ। यहाँ पालिकाको अध्यक्ष भइसकेपछि समन्वय कति गर्नुभएको छ या आफै मैले जितिसके भनेर अगाडि बढ्नु भएको छ?
साह्रै गम्भीर प्रश्न गर्नुभएको छ सर। अब यो एउटा हामी युवाहरूको लागि एउटा चुनौतीको रूपमा पनि रहन्छ। एउटा अपरिपक्व भन्ने हिजोको जुन एउटा नारा थियो त्यसलाई पनि हामीले कम्तीमा पनि अग्रजहरूका कुराहरूलाई उहाँहरूसँग सल्लाह सुझाव लिँदै विभिन्न दल सङ्घ संस्था उहाँहरूसँग पनि चाहिँ छलफल गरेर हामीले तुम्बेवा गाउँपालिकाभित्र एउटा दलबाट निर्वाचित भएर जाँदै गर्दाखेरि, एउटा दलको चुनाव चिन्ह लिएर जाँदै गर्दाखेरि अरू दल चाहिँ केही होइनन् र अरू मान्छे केही होइनन्, आफ्नो प्रतिद्वन्द्वी केही होइन भन्ने हिसाबले मैले मेरो कार्यकालमा काम गरेको छैन। यो कुरा यहाँका सबै आजको दिनसम्म यहाँका सबै दल, सबै सङ्घ संस्था, यहाँका नागरिक समाज सबैसँग चाहिँ हामीले छलफल गरेर उहाँहरूसँग मिहिन ढङ्गबाट तुम्बेवा गाउँपालिकाको के गर्दाखेरि सबैभन्दा राम्रो र हित हुन्छ भन्ने हिसाबले हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि एउटा निष्कर्षमा, साझा निष्कर्षमा पुग्छौँ र त्यो साझा निष्कर्षले तुम्बेवा गाउँपालिकाको साझा उपलब्धि बोल्न सक्छ। त्यो ढङ्गबाट हामी अगाडि बढ्छौँ र यहाँ कोही ठुलो र कोही सानोमा एउटा जनप्रतिनिधिको रूपमा मैले काम गर्दै गर्दाखेरि म जनताको एउटा सेवक मात्र भएर काम गर्न चाहन्छु। म शासकको रूपमा तुम्बेवा गाउँपालिका चाहिँ एउटा गाउँपालिकाको जनप्रतिनिधिको अथवा गाउँपालिकाको अध्यक्षको हिसाबले म के के नै हो भन्ने हिसाबले भन्दा पनि म खालि सेवकको जनप्रतिनिधिको हिसाबले काम गर्न चाहन्छु। र अहिलेसम्म नागरिकहरूले अनुभूति गर्नुभएको छ होला, यहाँ कसैले पनि बाइपास गरेको अथवा त्यो ढङ्गबाट चाहिँ एउटा गलत बाटोमा अगाडि बढेको छ भन्ने कुरा आजसम्म पाइएको छैन। र म विभिन्न जहाँ भेट हुन्छ, जहाँ छलफल हुन्छ, त्यहाँबाट म आफ्नो चाहिँ के छ म सल्लाह सुझाव दिनुहोस् भन्ने पनि गर्छु र अहिलेसम्म मैले महसुस गर्न पाएको छैन, त्यो ढङ्गबाट अगाडि बढेको छु।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। खास गरेर स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा जोडिएको सरकार हो। स्थानीय बासिन्दाहरूले स्थानीय सरकारसँग दिनानुन काम गर्नुपर्ने पनि हुन्छ र यसरी काम गरिरहँदा यहाँ एउटा सुदूरपूर्वी जिल्ला, त्यो पनि हिमाली जिल्ला, पाँचथरको पालिकाको अध्यक्ष हुनुहुन्छ, पाँचथरको चाहिँ एउटा तुम्बेवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, जुन एउटा आफै पनि चाहिँ तुम्बेवा डाँडाको नामबाट चाहिँ राखिएको त्यो पालिकाको नाम राखिएको छ। अब यसरी भनिरहँदाखेरि त्यहाँका बासिन्दाहरूबाट यहाँ कस्तो अपेक्षा गर्नुहुन्छ?
म खालि यति भन्न चाहन्छु, सबैभन्दा यो तुम्बेवाको मात्र नभएर सिङ्गो मुलुकमा एउटा चुनाव सकिएको भोलिपल्टबाट पनि निरन्तर रूपमा मिसन 84 भन्ने नारा, मिसन 89 भन्ने नारा जुन लागेर त्यो खालको चाहिँ गलत बाटोमा अहिले हामी अगाडि बढेका छौँ तछाड मछाड गरेर, त्यसको अन्त्य हुनुपर्छ। र अबको मिसन भनेको विकास हो। विकास गरेर चाहिँ नागरिकहरूको मन प्रत्यक्ष रूपमा मन जित्न सक्नुपर्छ। कामबाट रिजल्ट हामीले चाहिँ जनतालाई रिजल्ट दिन सकियो भनेदेखि त्यहाँबाट हाम्रो यो सानो यो वार्ड हुँदै, पालिका हुँदै, जिल्ला हुँदै, प्रदेश र सङ्घ भएर सिङ्गो मुलुक बन्ने हामी अभियानमा छौँ। यो सामान्य कुरा होइन। त्यसैले गर्दाखेरि तुम्बेवाका नागरिकहरूलाई म हार्दिकताका साथ के अपिल गर्न चाहन्छु भने मैले तुम्बेवा गाउँपालिकाभित्र बसेर जनताको हितमा र यो पालिकाको हितमा काम गर्न सकिनँ भने त्यो समय आए पछाडि उहाँहरूले सहजै रूपमा मलाई बिदा गर्ने कुरातर्फ अगाडि बढ्नुपर्छ। अब कम्तीमा पनि चेतना स्तरमा माथि उक्सिन जरुरी छ र तुम्बेवा गाउँपालिकाभित्र नेतृत्व गर्दै गर्दाखेरि यी विभिन्न किसिमका व्यक्तित्व विसङ्गतिहरूलाई छोडेर कम्तीमा पनि वास्तविक कुरालाई अगाडि बढेर अँगालेर यथार्थतालाई अगाडि बढाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भन्न चाहन्छु।
हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं कोशी प्रदेश अन्तर्गत पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्कासँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक सहकर्मी सुरेन्द्र पौडेललाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।